वा, यहाँबाट दामी देखेको। अचार खान पाइहाल्यो, तरकारी पनि हिजो चुचो करेला पाइहाल्यो। अब चाहिँ लाग्नुपर्छ। ल चेयर्स। यसरी व्रतको दिनमा गाउँ गाउँ घुम्दै मही खान पाए, दही खान पाएछ है मम्मी।
मिठो हुन्छ है। अँ
नमस्ते, आज चाहिँ हामी छौँ यहाँ पोथनाको भ्यू पोइन्टमा विथ this view. भयो बिकु कस्तो त्यहाँ फेरि कपाल मिलाउँदैछ, मिलाएको त खै देखा त हाम्रो बिकु सरको नयाँ हेयरस्टाइल। ल हाम्रो चाहिँ आज तेस्रो दिन। अहिले चाहिँ बिकु सर, म, मेरो मानी दिदी यहाँ पोथनाको भ्यू पोइन्ट जानुभएको माथि। 10 मिनट छैन बिकु, यहाँबाट 10 मिनट भनेको होइन?
10-15 मिनट लाग्छ नि, अब उकालो छ नि त, उहाँ टप्प पुग्नुपर्छ। त्यही 15 मिनट भन्न,
ठिकै छ भन्न, 15 मिनट भन्नु के अरे।
15 मिनट
होइन, म त पोथनामा भ्यू पोइन्ट छ भने नि बल्ल यहाँ थाहा पायो, पहिला पहिला थियो र
थियो त अहिले त्यही सुन्तलातिर, तर वास्ता नभएको त्यति बेला
कसैले पनि त्यो खोलेको थिएन कि क्या यो ऊ चाहिँ। म त
खोलेको होइन, यो त धेरै भनी खोलेको त, यो त भयो नि, यो त यहाँ जति थियो यहाँ
कति वर्ष भएर
त्यति वर्ष भयो।
त्यति वर्ष भने यो अब कति भन्नु बग्यो त 18, 19, 20 भनौँ न।
हो, म त अहिलेसम्म थाहा छैन यहाँ भ्यू पोइन्ट छ भने बल्ल अस्ति यहाँ थाहा भएको।
अनि
हुन त नआएको 10 वर्ष भएछ।
ल उता जाउँला, माछा पोखरी जाउँला, उता पर छ।
माछा पोखरी ल ल ल माछा पनि छ।
अँ
ओके समाज मैले दिदी ल न सबै पुरै के अरे इन्फर्मेसनहरू पनि दिएको रहेछ।
नै
म्याप त नभनौँ अब इन्फर्मेसन। ओहो भ्यू पोइन्टमा जाने बाटो त पुरै भैँसी भैँसी रहेछ है। ल कति मजाको गोबर रहेछ बाटैभरि है माइली दिदी।
एकैछिन ब्यागमा हाल्नु पर्ने रहेछ।
के
भ्यू पोइन्ट गएर आउँछौँ, बाटोभरि कति धेरै गोबर गोबर रहेछ है।
काम अब
हजुर भ्यू पोइन्ट गएर आउने। आज माइलीको बोसो पग्लिनु भयो नि त बिकु, माइलीको बोसो पग्लिनु भयो नि त। खै देखा तेरो अनुहार होइन बिकुलाई भनेको होइन है, जानु सक्दिनँ रे।
कसको यो के हेर्ने एउटा
यता हेर्दा हेर्नु नि त, लाज पचाएर बोल्ने। त्यहाँबाट उहाँ तलबाट यहाँ माथि मात्रै आएको, 1 मिनट पनि भएन हिँडेको।
हजुर लास्ट लाग्यो,
ओइ मोटी के आइज ल यहाँ हेर् नसुनाऊ यो
सक्दिनँ क्या म। No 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 no
त्यही माथि मात्रै मैले यत्रो आइसक्यो। अब के को त्यो चाहिँ गुरुङ कटेज, त्यहाँबाट पुरै देख्छ कानेको भ्यू, पोखराको भ्यू।
मोटी के हो नि हो र
no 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 no.
त बाबा हेर नि त्यहाँ, बाबा र मामा भ्यानबाट कहाँ जानुभयो होला भनेको त म देख्नु भयो कि भएन यहाँ भने त म देखाउँछु।
ए म त्यो लट्ठिरहेर म अरू भाउ जान आउनु लाग्छ कि त
यहाँ बाबा र मामा त माथि गएर बाबा पल्टिने, मामा उसो गरेर पुरा गफ पिट्दै हुँदो रहेछ।
आउँदैन क्या गर्नु सक्दिनँ क्या म माथि गर्ने हावा फेर्नु सक्दिनँ।
ल दुईजना। ल
हजुर
बिक्कुले चाहिँ माइलीलाई बडो प्रोत्साहन दिँदै अगाडि लैरहेको छ होइन बिक्कु? ल हेर नि त्यहाँ समात्दै बिचरा यति नै थाकेर दुईजना। एक्सर्साइज छैन ज्यानमा दुइटैको,
विक्रम तिमी
दुइटैको एक्सर्साइजै छैन क्या बडीमा।
गर्छ तिमी
अझै
अझै। ओके।
ल ल मोटी।
म पनि कत्रो हिँड्न सक्ने मान्छे त होइन कि, तर म भन्दा झन् गैलाको दुईजनै। हेर त्यहाँ। ल नजिकै रहेछ, 10 मिनट लाउँदैछ। सोही सोही हिँड्यो भने त 10 मिनट पनि नलाग्ने। मेरो पछाडिको भ्यू कस्तो राम्रो देखेको। हेर मैले के लेखेको छु बोर्डमा।
धौलागिरी। यी यताको दिएको सानो यतापट्टि पनि छ कि धेरै भने। यो चाहिँ धौलागिरी अन्नपूर्ण साउथ, यो अन्नपूर्ण साउथ, अन्नपूर्ण 1, हिउँचुली, हिउँचुली रहेछ, गङ्गापूर्ण, के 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 त्यो माछापुच्छ्रे भइहाल्यो। अन्त अनि त्यसपछि त्यो चुच्चो चाहिँ अन्नपूर्ण 4 रहेछ। यताको चाहिँ अन्नपूर्ण 2, लमजुङ हिमाल, लमजुङ हिमाल, मनास्लु, बुद्ध हिमाल पनि भन्दो रहेछ त्यसलाई। बल्ल थाहा भयो। के बिकु के हो अरे
ए चौतार हो क्या भ्यू पोइन्ट पहिलाको
यो चौतारा हो? ए थपेको नयाँ
पछि त्यो बनाएको।
चौतारा चाहिँ रहेछ पहिलाको भ्यू पोइन्ट। ल कस्तो ठ्याक्कै उभाएर मात्रै राखेको छ त्यो त नि। यहाँ
है
तराई खासो
कसले बट डस्टबिन छैन बिकु यहाँ?
यहीँबाट भरोसा लाग्थ्यो के हो?
डस्टबिन खै देखिनँ मैले त। यसरी यस्तो ठाउँमा आएर त फोहोर त नगर्दा हुन्थ्यो कसैले पनि।
त्यो खिच न,
अँ
मलाई सेन्ड गर्नु।
ल पुरै प्यानोरामिक भ्यू गयो दुईजना भ्यू हेर्नलाई। ल कति राम्रो। सेलोको बुट्टा नि रहेछ तर नफलेछ। ल हेरौँ है त्यहाँबाट चाहिँ हजुर के के देख्दो रहेछ हेर्नु पर्यो। ए लालीगुराँसको बुट्टा।
त्यही भएर जाडो भएछ भनेको छ।
ओहो एक्सक्युज मी माल दिदी प्लिज, मेरो भ्यू छेक्दै हुनुहुन्छ तपाईँ।
Sure. What a view.
त्यसो धम्पुस ऊ त देखेको त पोखरा होइन बिकु?
ऊ त पकाउँछ पोखरा, ए पोखरा उता उता हो नि।
अँ यता हो। यो के हो त यो?
यो हुन त यो मिलन चोक हो यिनीहरू त, त्यो परको बिचको मिलन चोक होला, यो मिलन चोकै हो।
हो त्यो मिलन चोक हो।
अनि यताको मार्दी, यता मार्दी जाने, यता मार्दीतिर जाने।
धम्पुस भयो। माथि ट्रेक जाने ट्रेल यो चाहिँ।
ए असली क्या उता
त्यो सूर्य डाँडा उता रातो भयो भने त पितम देउराली। हिजो हामी गएको त्यहाँ पितम देउराली चाहिँ त्यहाँ 360 डाँडा भने त्यही हो।
त्यो त त्यो त उता टुप्पोमा हो, ऊ त्यो थ्रिस त उता टुप्पोको त्यो निलो निलो थियो नि त हल्का हो, त्यही हो थ्रिस त।
उता त्यो निलो निलो देखेको। अँ ओके, त्यहाँ पनि राम्रो देख्दो रहेछ भ्यू है।
हिजोको अस्तिमा चाहिँ
गएन जानु त्यो बिनाले गएन, भात खाएको भात लायो भयो।
राम्रो उता अस्ट्रेलिया क्याम्प हो,
ए यो अस्ट्रेलियन क्याम्प।
Australian camp.
अँ ल Australian क्याम्पको चाहिँ यता डाँडा, यता टेन्ट लगाएको छ, डाँडा देखिरहेको छ यहाँबाट डाँडा।
Australia camp.
अनि माइला बाबाहरूको चाहिँ ठ्याक्क त्यो पिङ पनि देखिरहेको छ, त्यो माइला बाबाहरूको चाहिँ हेभेन्स एन्जल होइन बिको? हेभेन्स एन्जल कि एन्जल्स हेभेन रे? हेभेन्स एन्जल होइन बाबाहरूको?
Angel Heavens, Angel Heavens.
ए एन्जल हेभेन चाहिँ त्यहाँ ठ्याक्क त्यो पिङ देखेको छ यहाँबाट, देख्नुभयो कि भएन कतिको है। मैले त म थोरै जुम गरिदिन्छु।
गाडी दिवस खुल्न हुन्छ।
ए कतिको देख्नुभयो? म चाहिँ यहाँ एन्टी लाइट परेर मेरो त आँखाले केही देखेको छैन।
जे पनि नि हुन्छ म त नेपाली।
ठ्याक्क त्यहाँ चाहिँ है यहाँ बसिराख्ने बेलुका बेलुकातिर भालु र मृग देख्छ अरे यो बाटो चाहिँ। यो गाडीको बाटो नै होइन नि बिकु?
कुन होइन, उता भिड छ, भिड तल त।
यहाँ तल होइन, अलिक तल पो है क्या है। ए
गाह्रो छ बनाउनु।
अहिले
सिल्भर बटन के सकेसम्म
मान्छेको 1K हुन गाह्रो भएको छ, सिल्भर बटन चाहिँ म कहाँबाट ल्याऊँ? खोजे खोतालेर ल्याऊँ।
1K भनेको के हो त्यो चाहिँ?
सिल्भर बटन भनेको चाहिँ 100K भएपछि मान्छेको 1K भएको छैन, बुझ्नुभयो?
ए 1 लाख पनि
मलाई कम त पीडा छ यहाँ त्यो। अनि अघि पनि
कस्तो राम्रै देखेछ त ममता, त्यही त हो त।
हो, म मान्छे राम्री हो नि त।
ममताले साह्रै बुझ्ने छ एकदमै।
धन्यवाद माइली दिदी।
मान्छेले
ल जाम जाम, म चाहिँ यो भ्यू छोडेर जानै मन लागेन।
कति क्राउड भयो भने त भ्याउँदैन जस्तो होला, रमाइलो मात्रै हुन्छ। नमस्ते।
See you. Let's go. ल हाम्रो चाहिँ भ्यू पोइन्टमा भ्यू हेरेर सकियो, अब चाहिँ फर्किन्छौँ। 10 मिनट जस्तो लाग्दो रहेछ।
मलाई नि तिम्रो हजुर खिचाएर यसरी।
खै कति राम्रो देखेको यहाँबाट, ठ्याक्कै यो रुख पुरानो भ्यू पोइन्ट चाहिँ यही हो रहेछ उता, र त्यो नयाँ बनाएको चाहिँ यता।
यता यता यता।
यता
यो त राम्रो आएको थियो मुर्तीको।
ल
ए
भयो भयो।
मोटी खालि अनुहार बिगारेर ए मोटी।
पानी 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 खाने नखाने।
अब हामी फास्ट गर्नुपर्छ मुर्ती। अब
ल ल कसरी फास्ने होला, दौडिनु फास्ने अब। जान चाहिन्छ चाहिन्छ।
कसको यो?
कसको ए तपाईँहरूको
हाम्रो
हो कि जस्तो लाग्यो कि।
हाम्रो होइन तपाईँहरूको त्यो।
लाउनु, हामी चाहिँ एउटा मात्र ल्याएर त्यसो थियो।
Thank you.
Welcome.
ल लाग्यो बिक्कु मेरो ज्याकेट बोकेर। ओइ बिक्कु, मेरो ज्याकेटमा सामान छ होला है, फेरि खस्ला भाइ। ज्याकेटमा के सामान छ होला, खस्ला भनेको क्या होइन। खस्दैन खस्दैन, ठिकै छ।
यसरी सिँढीमा खिच न बहिनीको त राम्रो देखिन्छ त। अलिकति तड्का निकाल न, राम्रो देखाउ न हामीलाई। बिग कुरा मलाई राम्रो राम्रो देखाउ।
मोटी फास्ट फुड हो। अब ओह्रालोमा त
कुद्यो भने त तिम्रो ढाडमै कुद्नु।
ओह्रालोमा त यो खुरुरै दौडिन्छ नि माइली त, उकालोमा मात्रै हो कि माइलीलाई गाह्रो हो नि माइली।
अन्त
ओह्रालोमा त कस्तो छ
ओह्रालोमा त हिँड्छ यो त खुइ खुइ।
बिचरा बिगाउनु पनि गाह्रो हुँदो रहेछ, फेफे गर्छ त फेरि। है बिक्कु?
अझै धेरै नसहने होला क्या म
गाह्रो
एक्सर्साइज पुगेर नि घरमा छैन भन्दा फेरि उहाँ उता पोखराबाट फेरि डम्बेल चाहिँ ल्याउनु भयो रहेछ सरहरूले होइन।
गाह्रो भयो।
तर डम्बेल चाहिँ त्यो पूजा गर्नु राख्ने मात्रै रहेछ कि के हो यस्तो।
राम्रो भएको।
अनि यहाँ यस्तो हिँड्न पनि मिल्ने सर्ट हाइक पनि छ नि, 10 मिनटको बिहान बिहान हिँड्दा नि हुन्छ नि। अह हिँड्नु हुन्न वाजीहरू
कस्तो जान मन लागेको थियो अस्ति हामी जाने बेला हुन्थ्यो त्यो चिसो पानी चिसो ठाउँ हामी घुसेको थियौँ नि, माथि जानु मन लाग्थ्यो तर सक्दैन।
हुन त बिचरा बिजनेसले भ्याउँदा नभ्याउने पनि हो एक कुरा। अर्को थिङ चाहिँ अल्छी पनि भएर। ल सानो सानोमा यो पातहरूको बडो यस्तो भाँच्ने नि चुङ्गी बनाएर खेल्थ्यो। ती दिनहरू पनि थियो कि अब त कहाँ चुङ्गी, कहाँ गोट्टा, कहाँ रबर ब्यान्ड सबै सकियो। सुनौला दिन सबै गए भन्ने मात्रै छ अब। खस्यो क्या, ल खस्यो। लक्की छु, यति लक्की छु कि, यति लक्की छु कि म भन्नै नपर्ने। बाटोमा हिँड्दा हिँड्दा आँखा अन्त अन्त भएपछि अनि गोबर त किच्छ नि होइन फेरि। ओहो अब गोबर गोबर बसाउने भयो घर सबै। यो गोबर देखेपछि खुट्टा आफै गएर चढ्ने होला कि भैँसीले घाँस चरे झै। म त बुझ्दिनँ हौ बेला बेलामा त। ए मुखको पानी कस्तो मजाले झरेको यो। ल अस्ति नै पनि सिक्रेसी जाँदा पनि त्यस्तै भएको, गोबरमा क्याचक्कै किचेर अहिले पनि त्यस्तै भयो। Happy birthday. मेरो खुट्टा चाहिँ गोबर देखेपछि आफै चढ्न जान्छ क्या त्यहाँ। अचम्मै पर्छ कहिले कहिले आफूलाई देखेर पनि। यो लोकल रेस्टुरेन्ट थियो, त्यो त थिएन क्या पहिला थियो तर बन्द थियो क्या हामी सानो सानो हुँदाखेरि होइन। अनि अस्मिता र म जहिले नि हो यहाँ यो आँगनमा, आँगन भन्छ कि पिँढी भन्छ, एउटै कुरा हो।
त्यही नै हो।
यहाँ चाहिँ पुरै यो है
थकाली टाढो टाढो यो सिँढी मुस्ताङ मस्त रहेछ।
एकदम ठिक कुरा गरेँ मालिनीले। हो यहाँ चाहिँ मेरो साइलाबाको छोरी, उसको र मेरो उमेर एउटै हो नि त। अनि ऊ र म चाहिँ यहाँ पुरा गोट्टा खेलेर बस्थेँ कि होइन त्यहाँ। हो गोट्टा खेलेर बस्थेँ।
अस्मिता
अनि जुवा ढाके टोकेर ढाडिनेसम्म थाहा पाउँदैन कि, त्यस्तरी खेलेर बस्थेँ कि। यो आँगनमा त पुरै उस खेल्थ्यो के अरे, के भन्छ यसरी यसरी खेल्ने के भन्छ अरे, यसरी खुट्टा
किन पकाइछि
हो त्यो खेल्ने के भन्छ अरे?
लुडो भन्छ अर्कोले के भन्छ
लुडो होइन, ड्याक है, ड्याक है, ड्याक खेल्थ्यो हामी यो आँगनमा।
ढ्याक भन्छ। त्यही हो।
ल जाऊँ। यो चाहिँ Gurung lodge,
यता ढ्याक
Gurung guest house. यहाँ पनि बस्नुहुन्थ्यो माइलाबाहरू पहिला, होटल यता चलाउनुहुन्थ्यो हाम्रो। अहिले कस्तो चेन्ज भएछ है हेभेन्स गेट। पहिलाको नाम पनि त्यही थियो, अहिले पनि स्टिल त्यही छ। यो चाहिँ हाम्रो पहिला माइला बाबाको पोथानामा हुँदाखेरिको
लज
लज, गेस्ट हाउस।
Guest house.
यो चाहिँ पहिला धेरै पुरानो, यो पनि कति पुरानो, हामी बच्चामा।
अहिले चाहिँ उता मुनिमा खोल्नु भएको छ।
यो चाहिँ डाइनिङ हल हो, डाइनिङ हल पछाडिपट्टि चाहिँ ठुलो किचन एरिया छ। अनि सबै योहरू चाहिँ गेस्ट रुमहरू छ यहाँ। यहाँ चाहिँ होटल चलाउनुहुन्थ्यो नि, यहाँ बस्नुहुन्थ्यो। के थियो कि स्टोरी चाहिँ बिर्सेँ मैले एक्ज्याक्टली, तर यहीँ बस्नुहुन्थ्यो कि हामी यहाँ बस्थ्यौँ।
राम्रो लाग्थ्यो, बबाल लाग्थ्यो कि
यहाँ त अहिले उस रोपेछ के अरे मकै।
केटाकेटीहरू के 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 खेल्दा बस्थ्यो यहाँ।
हामी गेम खेल्थ्यौँ नि, याद छ? कति चाहिँ थिएनस्?
बच्चामा होला खेल्ने सायद, ठुलो भएपछि त खेलेन।
यहाँ बस्थ्यो। यो चाहिँ किचन थियो यो त। यहाँ चाहिँ सुत्ने कोठा थियो। कोही हुनुहुन्छ कि हुनुलाई हेरौँ त के छ।
त्यसमा रमाइलो लाग्थ्यो अरे, के रहेछ जस्तो लाग्थ्यो यतातिर आउँदाखेरि चाहिँ।
यहाँ चाहिँ सुत्ने कोठा थियो, अँध्यारो थियो। यहाँ चाहिँ सुत्थ्यो हामीहरू बच्चाहरू।
यो कोठै रहेछ रहेछ, कोठै रहेछ।
म चाहिँ छुट्टी छुट्टीमा उता बाल मन्दिर पढ्दाखेरि काँडेमा त्यहाँ पढ्दाखेरि चाहिँ यहाँ हामी आउँथ्यौँ नि। यहाँ चाहिँ किचन थियो कि। अनि मलाई याद छ बिहान बिहान चाहिँ यहाँ टिबेटन, अबै के डर लाग्यो, बिहान बिहान चाहिँ यहाँ टिबेटन ब्रेड बनाउनु हुन्थ्यो मैले। चाहिँ किचन थियो यो चाहिँ। यहाँ चाहिँ कति वर्ष भन्नु त मैले एक्ज्याक्टली याद आएन, तर हामी भर्खर सानो सानो थियो, म 4, 3, 4तिर हुँदाखेरि होला। यो चाहिँ ठुलो चौर थियो, प्ले ग्राउन्ड। हामी यहाँ चाहिँ नि उसो खेल्थ्यौँ के अरे कबड्डी। कबड्डी पनि भन्थेन जहिले, हुतुतुतुतु भन्दै कि त माले भन्दै खेल्थ्यो यहाँ चाहिँ चौरमा चाहिँ हामी। अहिले त्यस्तो भएछ। मलाई स्टिल याद छ किन म सानो हुँदाखेरि अनि माथि चढेको नि त। अनि यहाँ चाहिँ हामी माइलामाको छोरी कान्छी अनि साइलामाको छोरी हामीहरूको को को अनि भाइ दाजुभाइहरू थियो। अनि यहाँ बस्दाखेरि चाहिँ अनि म चाहिँ राति भाइ रोएको कि होइन, भाइको याद आयो भन्दै, अनि पछि साइलामाको छोरी पनि दाइको याद आयो भन्दै रोएको थियो कि यहाँ स्टोरी, बच्चाको स्टोरीहरू।
यताबाट फुलेर त
ल जाऊँ चाहिँ गुरुङ लजको डाँडा। कति राम्रो फुल फुलेरहेछ कि है,
फुलैको फुल टुङ्गा कति राम्रो।
हेर्नु त कति राम्रो फुलहरू। उता पारिबाट ठ्याक्क फुल एकदम धेरै देखिने कि यहाँ।
नानी आज त यहाँ त नानी रहेछ।
यहाँ चाहिँ लामा पढाउनु भएको थियो।
हो र।
त्यही ल यो सडकको चाहिँ भान्जीहरूको अझ कहाँ गयो यो सडकको यहाँबाट चाहिँ फिस्टेल सियु लज हो यो चाहिँ। फिस्टेलको चाहिँ त्यो सियु लजको चाहिँ त्यो के अरे डाइनिङ हल एरिया सडककै। हामी यहाँ भएको चाहिँ गुरुङ कटेज अनि भ्यू। मलाई यहाँबाट तल खोइ कताबाट गयो जस्तो लाग्थ्यो कि स्याल चाहिँ है, बिर्सेँ। कति मजाको यो चाहिँ क्याम्प फायर एरिया बनाउनु भएको रहेछ। बिग बिग ग्रुपहरू यहाँ आइरहेको हुन्छ, कहिले टेन्ट लाएर बस्नुहुन्छ भने कहिले चाहिँ
साथी यहाँ फोटो खिच न।
ल जाउँ। ल अब चाहिँ फर्किनुपर्छ। सबै हाम्रो बचपनको हाम्रो त्यो एकदमै नोस्टाल्जिक मेमोरिजहरू चाहिँ कलेक्ट गरेर हामी चाहिँ अब फर्किँदैछौँ, होइन माली दिदी?
मेमोरी।
अनि अस्ट्रेलियन क्याम्पबाट आउनुभयो भने चाहिँ कतिलाई थाहा छैन भने इनकेस होइन, ठ्याक्क हो यो बाटोबाट आउँछ अन्नपूर्ण गेस्ट हाउस थमिनी आन्टीको, त्यहाँबाट हुँदै हामी यसरी हिँड्दै गयो भने चाहिँ एन्डमा छ सिउ लज, हाम्रो भान्जी दिदीको।
छोटो छ है। See you
मैले खेल्थेँ नि यो चौरहरू सबैमा है।
तिम्रो केही विस छ यहाँबाट लैजानु?
विस चाहिँ मैले
स्वर्ग या नर्कबाट के लैजानु मन छ?
यहाँबाट कोर मेमोरिजहरू कलेक्ट गरेर हिँड्दैछु। अब चाहिँ ल हेर्नु त ठ्याक्क सिउ लजमा कस्तो राम्रो देखिन्छ भ्यू यहाँबाट चाहिँ। ठ्याक्क यो एन्डको चाहिँ घर मलाई एकदम मनपर्छ कि यो चाहिँ कि यो यहाँको
के होला? घाम तातो हुन्छ है।
ठ्याक्कै भ्यू एकदम राम्रो देख्छ नि यहाँबाट।
मम्मी छोरी
तोर्तिर लगाएको अँ त नि। ल
व्यापार गर्न त हुनु त बाबै।
आइपुग्यौँ हामी। मैले सिउ लजको सबै देखाएको छु कि माथि रुम चाहिँ अलि देखाउनु नभ्याएछ, त्यही भएर रुम हेरौँ है त सिउ लजको। हामी चाहिँ पहिला पहिला चाहिँ गेस्ट भएन भने चाहिँ यहीँ सुत्थ्यो, अहिले चाहिँ गेस्टहरू हुनुहुन्छ नि त, त्यही भएर ठिक्कको ल रुम चाहिँ एटलिस्ट सफा चाहिँ छ दिदीहरूको चाहिँ। के के छ, ए म्यानुअल अलार्म पनि रहेछ यहाँ चाहिँ, मजाले 3 जना 4 जनासम्म अट्दो रहेछ। फेरि रुम नम्बर 6मा पनि सेम रहेछ। यहाँ छेउमा चाहिँ सावरको लागि छुट्टै, यहाँ चाहिँ सावरको लागि मात्रै चाहिँ यहाँ पनि सावर लिन मिल्दो रहेछ। ल सफा छ, मेन कुरा चाहिँ सफा हुनु पऱ्यो, जहाँ गए पनि सफा चाहिँ हुनु पर्यो। यो चाहिँ बाथरुम, यो पनि सेम रहेछ। ल ठिक छ। यहाँ चाहिँ यस्तो अस्ति रिसेन्टली बनाएको डाइनिङ हल एकदम ठुलो स्पेसियस छ, अलमोस्ट लाइक 70 भन्नुभयो क्या कि भेनाले, 70 प्याक्स चाहिँ मजाले अट्ने भन्नुभएको थियो। हामीहरू सन्तान मन्तान सबैजना घाम ताप्दै बस्नुभयो यहाँ। अर्को रुम चाहिँ यो चाहिँ ट्विन बेड रहेछ, जोड्यो भने नि अट्छ मजाले 4 जना चाहिँ। यो पनि ट्विन बेड, ल ठिक छ, यो पनि ट्विन बेड। चाहिँ पाहुना आउनुभयो अलिअलि घाम ताप्ने बस्ने चिया खानको लागि। अनि उहाँ निलो ज्याकेट लाउनु भएको चाहिँ घरको होटलको साउ पनि म भन्छु को उहाँजी चाहिँ साउ हुनुहुन्छ। उहाँको चाहिँ मेनली रुम चाहिँ मलाई एकदम क्लिन लाग्यो, किनकि जहाँ गयो नि जहाँ बस्यो नि आखिर रुम क्लिन भएन भने चाहिँ त्यो बस्ने ठाउँ जति नै राम्रो भएन, अगाडि झिलिल्लै भए पनि मजा आउँदैन नि त, राम्रो हुँदैन। यत्तिको यो ठाउँमा आएर यस्तो सफा रुममा क्लिन रुममा भयो भने चाहिँ बस्दा पनि आनन्द आउँछ, निद्रा पनि थकाइको निद्रा हुन्छ नि त यस्तो ठाउँमा त। ओ गड, यस्तो ठाउँमा त थकाइको निद्रा हुन्छ नि त, त्यो पनि मजाले आउँछ। अनि इनकेस कोही यो भिडियो हेरेर आउन चाहनुहुन्छ भने पोथेनामा यस्तो राम्रो छ नि त भ्यू होइन, यो भ्यू हेरेर यो अहिलेको वेदर पनि एकदमै पर्फेक्ट छ, त्यस्तो धेरै जाडो पनि छैन अहिलेको वेदर। पुस माघमा त यहाँ बेसरी जाडै हुन्छ, तर अहिले चाहिँ त्यस्तो जाडो लागेन आउनु पनि, सबैले पातलो पातलो लाग्छ, कसै कसैले त उहाँ टी सर्टहरू पनि लगाएर बस्नुभयो नि त दिदीहरूले त होइन झन्।
यो वेदरमा आउनुभयो भने एकदम राम्रो छ। अनि इनकेस आउनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, नत्र भए म यहाँको सियु लजको यो बोर्ड पनि म भिडियोमा हालिदिन्छु, तपाईँहरूलाई हेर्न पनि हेरेर फोन गरेर आउन पनि इजी हुन्छ। नत्र भए उहाँले गुगलमा पनि हाल्नुभएको छ, गुगलमा चाहिँ सर्च गरेर सियु लज पोथना सियु लज भनेर हान्यो भने चाहिँ इन्फर्मेसन सबै आउँछ नि त त्यहाँको। अनि नम्बरहरू पनि सबै इन्फर्मेसन सबै त्यहीँ छ। भान्जी दिदी भान्जी दिदी भनेर भन्नुभयो भने, ज्वाइँ दाइ भनेर भन्नुभयो भने चाहिँ, कि त भेना भन्नुभयो भने सबैले चिन्नुहुन्छ क्या। त्यहाँ हेरेर तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है त। अनि यहाँको मेन चाहिँ मेन एकदम बेस्ट चाहिँ मलाई चाहिँ यहाँको खाना, रुम पनि मैले धेरै वर्ष भएको थियो नआएको, म यहाँतिर म नि अहिले बिहान मैले आएर हेर्दैछु नि त, रुमहरू पनि एकदम सफा लाग्यो, राम्रो छ। जस एकदम इभन लाइक यो भुइँहरू पनि के देख्न सकिन्छ नि त, सफा गरेको क्लिन छ कि। कसै कसैको त अब त्यो माथि बेड सफा देखिन्छ नि, भुइँहरू चाहिँ अलिक क्लिन हुँदैन नि त, तर यहाँको चाहिँ हेर्दाखेरि भुइँहरू पनि क्लिन छ, which means यहाँ चाहिँ डेली सफा चाहिँ हुन्छ होइन। त्यही भएर तपाईँहरू मजाले आएर बसेर आनन्दले भ्यू हेरेर खाएर जान सक्नुहुन्छ। र मार्दीको ट्रेक पनि यही रुट हुँदै जान्छ नि त, त्यही भएर इजी हुन्छ है त। मेना खास हाम्रो यहाँ टोटल रुम कतिवटा भन्नुभएको अरे यहाँ?
यहाँ 12वटा, उता 4 16वटा,
कतिजना अट्छ नि त्यो रुममा टोटल?
आँट्छ 30-40 जना।
40 जनासम्म गर्छ है।
अब 30-35 जना चाहिँ मजाले आँट्छ।
ल ठिक छ। कति रुमहरू पनि सफा राम्रो गर्नुभएको रहेछ कि, क्लिन पनि के।
तेरि गर्नु त छ नि, बेडहरू कति राम्रा छन्, डाइनिङ देखाइदिए, डाइनिङ हेर त्यहाँनिर किचनहरू देखाइदिए।
अहिले त मैले सब देखेको छु।
आउने ग्राहकहरूलाई चाहिँ खानापिनाको राम्रो व्यवस्था, मिठो खाना, स्वच्छ।
खाना त डाउट नै छैन यहाँको। म डाइनिङ हल अस्ति देखाउनु त देखाएको, तर आज पनि देखाउँछु त डाइनिङ हल यहाँको। यो चाहिँ रिसेन्टली बनाउनु भएको, यो चाहिँ अस्ति हाम्रो नाति केटाको बिकुको छोराको बर्थडे भएको डेकोरेसन स्टिल यही छ नि त डेकोरेसन। यो चाहिँ रिसेन्टली बनाउनु भएको उहाँले। यो चाहिँ भेनाको चोइसको 7वटा घोडा र हिमाल माछापुच्छ्रे। यो चाहिँ पुरानो भाँडाहरू, पहिला पहिलाको धेरै पुरानो पुरानो भाँडाहरू पनि राख्नुपर्छ धेरै हो। यो चाहिँ रिसेन्टली बनाएको यो हल चाहिँ। यो बुद्धको चाहिँ एकदम स्पेसल छ, ब्ल्याकमा ब्ल्याकवाला, तर एकदम राम्रोवाला ब्ल्याक। उहाँको पूजा गर्ने एरिया। यहाँ कतिजनासम्म अट्छ कान्छी? 70? के हो साउको छोरी सकियो। भान्जी दिदी, दिदी हलमा कतिजनासम्म अट्छ भन्नुभएको अरे? हो भएन? हलमा के टोटल कतिजना अट्छ अरे? हजुर 50 जना। ल पाहुना आउनुभएछ। यो हलमा चाहिँ ओभरअल 60 प्याक्स चाहिँ मजाले अट्ने रहेछ। अहिले चाहिँ मैले 70 भने कि है, 60 प्याक्स चाहिँ मजाले अट्ने रहेछ। यहाँ चाहिँ किचन ढेँडो बन्दै रहेछ। गोपाल दाई चाहिँ हाम्रो हेड सेफ होइन त गोपाल दाई?
होइन, म को हो, म त्यसो नभन्नु न।
हेड सेफ। भाँडा टन्नन्नै लाउनु भयो दिदीले। गेस्टलाई कान्छ त्यो हातले कुटेर
हजुर, चाबी त्यही खम्बामा छ।
कान्छ यो गेस्टलाई हातले कुटेर चाहिँ चटनी
हजुर हजुर,
पुरै हातले पिनेको चटनी रहेछ। ल एभ्रिडे हातले पिनेर है।
होइन।
अनि यहाँ चाहिँ छ पुरै आगोको यहाँ दाउरामा चाहिँ मजाले के पकाउनु भयो आज, कालो दाल।
आमा हो, यो पनि
ल
हजुर,
खसीको मासु,
भैँसीको जुठो हुँदैन अहिले।
गुन्द्रुकको अचार, साग, मुलाको अचार। अनि बाबा चाहिँ ढेँडो कि आज।
आफै पिलो भयो भने धेरै भयो।
त्यो ढेँडो के को बुहारी आज?
यो सबै मिक्स होला, फापर कोदो।
ल
तरकारी नहाल्छ
कस्तो बाबा, ठिक छ बाबा?
हजुर
एकदम ठिक छ।
चप्पा राख्नु त
अझै भने जस्तो भएको छैन खानाहरू, किनभने म भित्र किचनमा पस्नु पाएको छैन। ढेँडो रहेन रहेछ बाबु।
चाहिँ अब यहाँ जाली लिएर ओ यहाँको रुख टमाटर लाने। हिजो बाटोमा देखेको थिएँ नि त, यहाँ छ कि रुख टमाटर। बिचरा धेरै त छैन, अलिकति मात्रै छ, तर जालीमा टिपेर लानु पर्ला अलिकति दिदीहरूकोबाट। फेरि हाम्रो ए धेरै छैन, यही पनि फेरि सकेला भुइँ झरेर। रुख टमाटर चाहिँ फेरि हाम्रो प्रकाश सरको एकदमै फेभरेट हो नि त, चटनी भेउसँग खानालाई एकदम मन पराउनुहुन्छ कि, त्यही भएर हिजो बाटोमै देख्दाखेरि नै लोभ गर्दै हुनुहुन्थ्यो। मैले ठ्याक्कै फेरि अस्ति यहाँ आउँदाखेरि देखेको थिएँ, त्यही भएर सजिलो भयो। त्यो भएर कहिलेकाहीँ वरपर हेर्दा पर्दा पनि यस्तो चाहिँ काम लाग्छ कि छ भन्ने कुरा के छ छैन देखिन्छ नि त। खोल्सातिर पो गइन्छ कि क्या। एउटा त उड्यो। आफूलाई मन परेको चिज त है हुइकेर आउनुभएछ, आउनु भनेको त। ए त्यो बिचरा एउटा मात्रै रहेछ। हिजो त्यहाँ कति धेरै थियो नि ठुल्ठुलो है।
अफ्रिका भएर
अँ ल
भाँचिन्छ होला नि।
सक्नुहुन्छ अहिले ढकाइदिउँ थोरै। अबै झर्ला बाबा, भर्खर एउटा झऱ्यो त्यहाँ उसमा खोल्सामा। उता छेउमा हेर्नु त, छेउमा सेप्न फाल्नुहोस् न हो। ल धेरै पनि रहेछ अब।
यति एक दुई सय उतिर चाहिँ पाएँ।
यो रातो रातोहरू टिप्नु न अलिअलि, बिचरा कति माया लाग्दो रहेछ सानो। ऊ त्यो एउटा टिप्नु न भइहाल्यो त, हो त अलिक ठुलो रहेछ। तान्नुहोस् तान्नुहोस्, प्रकाश अलिक बल गर्नुहोस्।
यस्तो त अलि थुप्रै बुटो रोपिराखेको हुन्छ त।
अँ त नि है सररै के अरे यति भयो। ऊ त पुन्टुरै छ त्यहाँ। ल यति पछि पुग्यो।
भयो।
एउटा उतै खोल्सामा खस्यो नि एउटा, ठिकै छ। मम्मीले उस नलानु हुने रे, के अरे इस्कुस नलाने रे, उता आफूले ल्याइदिनुहुन्छ नि त भोलि, दाइसँग पठाइदिनुहुन्छ धन दाइसँग। यहाँ हेर्नु न कति माया लाग्दो गरी दुईवटा चाइनिज साग, यहाँ 5-6 वटा सलाद खाने साग कसले रोपेको होला कुन त्यसरी। अचार खानलाई पाइहाल्यो, तरकारी पनि हिजो चुचो करेला पाइहाल्यो। अब चाहिँ लाग्नुपर्छ। अरे नाति केटा नानी हो, भात खाएर मुखमा भातै लागेछ नि कान्छोले।
भरि ए ल खाँदैछ ल।
अब यो करेला र ए नोटी no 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 no,
त्यो माथि बस्ने होइन क्या, अहिले गाडी गर्छ।
तिमी त यहीँ गुन्द्रुक बनाउँछ नि त्यो। र अब योलाई भागबन्डा गर्ने बाबा र मामाले।
उता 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 उता।
ल मम्मी कता आउनुहुन्छ आउनुहुन्छ, म सम्झिनु हजुर पनि जानुहुन्छ आज? ए
लगाइदियो फेरि।
आजै माथि जानुहुन्छ कि आज पोखरा बसेर?
होइन, आज तल बस्छु, भोलि जान्छु।
ए
यो गाडी पाएँ भने नाइटमा जान्छु।
मैले पाइसकेँ।
सधैँ गाडीमा आउँछ, बाटामा के देख्छ त तिमीहरूले? कहिले पनि हिँडेर आइकन
एक तेरा दो मेरा गर्नुपर्ने स्थिति।
भनेर पो देख्छ चेकपोस्ट कहाँ छ भनेर पो त्यो त।
सम्झिनी ए अहिले गाडीमा आउनुहुन्छ?
हजुर हजुर।
ए बेलुका उता आउनु है, म खाना पकाउँछु।
नबनाउनु नबनाउनु।
ज्वाइँ तपाईँहरू आउनु कि?
म लान्थेँ, मलाई पर्दैन।
हिँड्यो हामी पनि गाडी
मेरो भाग पनि काकालाई अलिकति हाल्छ, किन काकाले पाउँदैन कि तिन तरकारी हाम्रो।
ज्वाइँ सम्झिलाले बेलुका आउनु कि खाना म खाना उतै पकाउँछु।
होइन, नपठाउनु पर्दैन भन्नु
फेरि
सम्झिनेले आज भ्याउला जस्तो चाहिँ मैले मान्दिनँ।
म गाडी पाएँ भने नाइटमा जान्छु जस्तो पऱ्यो।
गाडी आइसक्यो। अनि यो भाइहरूले के हो खाना भुजा भएको हो?
मामा इस्कुस हालिदिन्छु तपाईँलाई नि।
एउटा हुन्छ,
भर्खर दुइटा, भर्खर दुइटा हो, तपाईँलाई एउटा मलाई एउटा, हामीलाई एउटा। परिवारको छाक हेरेर छाक हाल्नु पऱ्यो।
हुन्छ हुन्छ, त्यो पनि धेरै हुन्छ।
होइन लानु न, लानु। यसलाई पनि भाग बन्द गरिदियो होला। अन्त प्रकाश सर हजुरको भागमा तपाईँको
यो त घोप्रिन्छ नि त यो त।
अलि डिक्कीमा हाल्छु कि म। ल ल नरुवा कान्छी आउँछ नि हामी।
फुच्ची रे, सानो कान्छी होइन फुच्ची हो।
सबैको फुच्ची हो।
ल जा जा।
हजुर 21 हुनुहुँदो रहेछ ऊ त।
21 डे हो।
हजुर
म त अझै सानो होला भनेको।
21 वर्ष भयो नानी।
ल कान्छी
म त 25।
गोर्खा होइन घर?
तिमी पोखरा आउँदै गर्छु कि पस न
पोखरा आउँदा पसा है।
आउनु है, त्यही त आउनु है।
ल राम्रो छ दिदीहरूसँग राम्रो छ बसा, सबै आमा जस्तो छ दिदीहरू नि है।
नातिकिन काम गर्नु, नातिकिन काम गर्नु।
ल ल है नानी है। ल नरौ
यो त फेरि रुई नरह है।
ल सोल्टिन दिदी नरुनु होला प्लिज।
सकियो त्यो फुच्चीलाई त्यो उता लिएर
बहिनी छोडेर गयो भने नरुनु होला प्लिज है।
यो फुच्चीलाई त्यो लिएर जाऊ। ल ल
हड्डी सड्डी पराङ पुरुङ होला फेरि सोल्टिनीको।
यो यति पनि तरकारी लानु छैन, फुच्ची फुच्ची खाइन्छ, फुच्ची मात्रै।
कस्तो रे मुख
ओइ यसलाई हेर स्वाङ भएर अब जान लाग्यो भनेर थाहा पायो।
हो। आमा
दिनुभएकै हो।
म यहीँ रहेछु।
ए कान्छो
यो त रोयो कि है नरी भन् त।
सल्लाह हुन्छ नि त एकछिनमा।
उसलाई नि त रमाइलो भएको त्यहाँ खेल्नलाई।
ज्याकेट नभएर टेन्सन भएको बेला एकछिन त ज्याकेटै छैन, कहाँ राखेको मैले?
त्यही भएर त्यो आमाको ज्याकेट लाएर हिँड्दा
तातो रहेछ सबै।
नाटकै पारेर भयो त्यो तलाले भेटिहाल्ने मान्छेलाई पनि। ल गोपाल दाइ तपाईँले हजार हजार भयो। ल बुहारी है, ल कान्छा कान्छी, ल हस् बाई बाई। तिमी बेलुका जाने हो बेलुका? ल ओके बाई।
अँ बिचरा देखेछ सबै देखेछ झोलो।
अनि आफै बोकेको होला कि बोकाइदिएको होला है। ल भेनाश्री तपाईँलाई हजुरलाई तल भेटौँला। ल मामा तपाईँहरू आउनुहोस् है,
मास्क छैन नानी? मास्क खै एउटा लियो त, मलाई त धुलोले अहिले पनि दबाई खाएको।
मास्क चाहिँ
माइलीलाई पनि दिए हुन्छ दिनुभयो भनेको चाहिँ।
हजुर, म आज जान्छु।
तल कि माथि?
हजुर, आज पोखरा जान्छु, भोलि जान्छु।
हजुर
सब भयो।
बाबु
बाजी बाई बाई।
छिटो
बाजी चुप्प गरिदिनु, बाजी चुप्प गरिदिनुहोस्।
किन यस्तो छुच्चो भएको?
ल सम्झिनी हामी लागेको। ल हस्
हस्, राम्रोसँग जान्छु।
छुच्चो
मन जान्छु मलाई तपाईँको बुहारीले जागी जानु।
ल बुहारी, ल दिदी सी you.
होइन। हजुर ल ल ल राम्रो।
ल अब चाहिँ हामी घरतिर लाग्यौ दुःख सुखले। 2 नाइट 3 डेजको हाम्रो रोमाञ्चक यात्रा यही समाप्त भयो। पोथना गएन बाबा सामान त्यति हाम्रो। ए अहिलेको सामान बोरामा हाल्नुभएको? ल ल नपुगे छेउछेउमा पनि यो हरियो हरियो पहेँलो पहेँलो खाले इस्कुस रहेछ। टिप्ने भयो भन्नुहोस् है। झेराम झुरुम बोरा ठुलो रहेछ। ए हुन्न बाबा। अब चाहिँ जहाँ रोक्छौ जहाँ के अरे रमाइलो थियो त्यहीँ रोक्छु है त म। See you.
See you.
खाने ब्रेकमा त्यहाँ मूलको पानी खाएँ कि बाह्र मम्मी यहाँ बल्ल आउँदै हुनुहुन्छ।
त्यति साह्रो भन्नु पर्दैन।
मम्मीले छेछे गरेर खानुभएको अरे। खै खानु भएन?
ए ल
हिजोमा पनि यस्तो पनि
भयो?
ल
प्रकाश पनि खानुहुन्छ?
छेछे गरेर खानु है, छेछे
खास किन त्यो गर्नु मम्मी?
छेछे गर्नु कि यता मन्दिरहरू छ, यता उता नागहरू हुन्छ,
ए
भगवान्ले चाहिँ
पुरै
अलिअलि यसो चढाएर खानु, नागहरू छ यता उता।
खानुभयो अहिले गर्नुभयो छेछे पुग्यो? कति राम्रो हिमाल त्यहाँ बिचमा।
ल उता डाँडा उकालो बसौँला कि अहिले।
कस्तो मजाको मूलको रहेछ त्यो पानी।
रहेछ है।
नि मम्मी तपाईँले भन्नुभएको धान र एक धान के अरे कोदो
यो चामल कि भाइले यो पनि बेच्छ अरे भाइले।
बेच्नुहुन्छ अरे? कुन हो र, गुर्दी हो र?
खै हेरौँ, खै हेरौँ त पहिले।
गुर्दी सराबरकै हो कि यो कुरो मैले एक साइड पुरै यो जान लान्छ।
खै धान
है
चामल क्या चामल
चामल लान्छ।
होइन, गुडी त होइन मम्मी, यो त गुडी त होइन।
गुर्दी होइन कि, गुर्दी जस्तै हो के अरे बाबु चामल?
जुवारी भन्ने हो क्या, जुवारी भन्ने धान हो क्या।
के अरे के ज्वारी?
जुवारी रे, जुवारी माथि जुवारी भन्छ बहिनी।
यहाँ चाहिँ
अहिले त माथि आयो।
माथि जुवारी, धम्पुसे जुवारी, गाजाले जुवारी भन्ने। त्यो हालिदिनुहोस् नाइ बल्ल।
नि जान मिल्छ कि उसमा खोरामुख।
कता कहाँ खोरामुख भन्ने फेरि लङ।
खोरामुख यता के ल तल खोरामुख हुँदै जान नि सकिन्छ घर।
यहाँ चाहिँ मम्मीले हिजो के के भन्नुहुन्थ्यो मम्मी तपाईँले यहाँ? दुध मही,
दुधहरूको दुध त ल्याएन रे भाइले।
लौ जा,
कस्तो हो त नि, यहाँ त के अरे एन्सरको लाग्दो लाग्दो रहेछ कि।
दुध मही र अनि के अरे कोदो।
कोही कोही पहल्छ, कोही पहल्दैन, मैले भनेको नि
कोदो त बेसी नै फल्न पनि रहेछ अझै।
कोही पहल्छ कोही पहल्दैन क्या।
खै देखाउनु त।
फल्न पनि रहेछ, अलिक कालो थियो त्यहाँ
हेऱ्यो कोही कोही पहलेको, कोही फेरि गुवा मिसाएको छ क्या, गुवा ढिँडो मिठो हुन्छ भनेर।
ऊ त्यहाँ माथि कस्तो रातो कोदो छ त भाइ, त्यहाँ माथि
त्यो त नयाँको त अहिलेको नयाँको त बाँडो सुकाएको होला।
त्यही ढिलो खाना त्यही त नयाँ कोदो राम्रो हुन्छ नि झन् पुरानो हो यो
ए आज त सलसली बग्ला के नि त ढेँडा त।
ए यहाँ पनि रहेछ।
है। ए काइला यहाँ आउनु त, यो रहेछ। खै चामल कस्तो छ यहाँको? कस्तो राम्रो रहेछ रातो कोदो र आलु कोदो है। दुई पाथी दिए नि हुन्थ्यो नि भनेर कि आफै खाने हो।
मम्मीको चाहिँ कोदो भनेको अर्डर गरेको ठाउँमा खासै मन परेन।
अहिले सिलिगुडीले यो कोदोहरू लाउँदैन।
मही पनि छैन रे, दुध चाहिँ बिहान मान्छे आउनु भने अर्डर नगरिदिनु भएको रहेछ। हामी चाहिँ अब कोदो के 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 अर्डर गरेको केही पनि पाइएन। जहाँ थियो अघि त्यहाँ पनि कोदो नबेच्ने रे। ल हामी चाहिँ लोकल खाजा घर धिताल पोखरी रे यहाँ चाहिँ। अनि त्यो पायोस् रहेछ कि बाजा के भन्ने लेखेको थियो, अस्ति आउँदाखेरि बाटोमा देखेको थिएँ। ठ्याक्क त्यसको पारिपट्टि चाहिँ यहाँ दोकानमा मम्मीले खोज्नु भएको दही, दुध, कोदो सबै छ भन्दै हुन्छ त अहिले। कता र मम्मी? ए उता बाहिर कटेज छ त नत्र, उता बाहिर
ल दही पनि छ अरे है। कहाँ कटेज? यहीँ बसौँ न, यहाँको त आराम छ।
जानुहोस्, गरेर बस।
बस्नलाई चाहिँ हामी चाहिँ
गर्मीमा बसौँ न, यस्तोमा त जाडो भयो क्या मलाई त। तिमी यहाँ बस्छौ त?
आउनु न, आऊ अँ आऊ
तिमी यहाँ बस्छौ, म उता गर्मीमा बस्छु।
घाममा ल यहाँ बस, यता घुमेर आऊ त।
तिम्रो जुत्ता हेर, यता देऊ, यहीँ राख।
के सक्स आमै नि खानु र
मलाई
खै बाबाले खानु खानु रहेछ
मिठो रहेछ खै।
गाईको रे
आमा
बाक्लो है।
खाम मम्मी, तपाईँ खानुभएको?
जुठो नखाऊ, मेरो व्रत छ अहिले
खा खा।
ए अँ त नि लन
ए
अहिले चाहिँ ल्याउँछ।
बिचरा।
सरी।
अँ खाना खानु। अनि मेरो आँखाले त त्यहाँ उस पनि देखेँ त मम्मी, उखु पनि देखेँ त पछाडि हठात मैले हेर त उखु त कति राम्रो रहेछ। लाने पाउँछ पाउँदैन यो किनेर हो।
गुलियो हुँदैन अहिलेको
पछि आऊ न के को यहाँ बुढाबुढी आऊ, साथीहरूलाई लिएर आऊ, कहिले दिदीको ल्याम
कति
दही मिठो छ,
उखु
लोकल चिया।
बिचरा यो पोखरी रहेछ, पोखरीको नाम मात्रै पानी छैन बिचरा।
एकपल्ट ऊ नानी त्यस्तो कस्तो याद आउँछ मलाई साथीको के त्यो प्रतीक्षाको याद आउँछ क्या।
चुक्क गरेर हेर्नु है।
ए हुन्छ, मैले एकदम मिठो दही दिदीलाई अनि
मिठो छ दही बाबु, दही मिठो छ।
मेरो आँखाले खाइसकेँ मैले, यो मेरो आँखाले खाइसकेँ
त्यो त फेरि फेरि नि आउनुहुन्छ नि तपाईँ।
एक गिलास,
कि।
ल्याउन होला त्यसरी त्यस्तो मिठो त ल्याऊ
फेरि अर्को एक गिलास पनि बाबु, अनि चम्चा पनि है,
ल
ल्याऊ।
चम्चा ल्याउनु। फेरि फेरि आउने हो है बाबु।
किन किन चम्चा त्यस्तो बाक्लो भयो? ल चेयर्स हामी पाउनु बिचरा बाबालाई कुर्छु।
कति मिठो गाईको दही हो कि,
सोधेर सोधेर मान सुन्न, सोधेर मान राखेको मात्रै खास चाहिँ, तर बाबाले नि खान्नै भन्नुभयो।
मिठो छ भाइ।
यस्तो कति मजाको
ए पोखला
कप भन्छ कि के भन्छ बहिनी?
पुरा उसै भएको होला कि है, चक्का चक्का।
घिउ घिउ छ
त्यो त लुरी त्यो जग्गा बेचेर यहाँ बसेर हिमाल पनि नजिकै हुने, यहाँ किनेर यहाँ बस।
है है।
अनि पेट चाहिँ बचाउने, प्याट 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 बचाउने, यहाँ भ्यू हेरेर बस्ने,
उता दमा पनि छ,
दमल बोलेछ रेडी पनि छ।
कसरी बाबा के गर्ने रे?
यहाँ आएर भ्यू हेरेर बस्ने,
पेट प्याट प्याट पेट बजाउने रे।
बाबा
पेट प्याट प्याट बचाउने।
कसरी बजाउने?
तिमीसँग आउनु पछि आउनु मिल्छ यहाँ।
हुन्छ छ भने छ भने घिउ राखेर भुट्नु न मकै।
ल म चिया लिएर आउँछु। छ घिउ।
ए ल घिउ राखेर भुट्नु।
ल हाम्रो यही गाईको छ।
ल हुन्छ हुन्छ।
ल चेयर्स गरिदिउँ नि त, चेयर्स सबैको सल्लाहले।
ल ल
आऊ है पछि।
ल माइली दिदी,
ल
ल खै मम्मी, ल चेयर्स। यसरी व्रतको दिनमा गाउँ गाउँ घुम्दै मही खान पाए, दही खान पाएछ है मम्मी।
मिठो रहेछ है। अँ अन्त लिएर जानु पऱ्यो।
घर पनि जान मन लाग्दैन नि तपाईँलाई त यसो भयो भने त।
मलाई त लाग्दैन घर जाँदा मलाई त
ल बेला बेला आएर खानु बोलाउँछु।
पैसा छन्जेल पैसा छन्जेल हो नि त मम्मी, पछि लट्ठी टेकेपछि पैसा भए पनि खान पाउने त्यस्तै हो क्या नि त।
देख्न पाइन्छ, हेर्न पाइन्छ, अरू के चाहियो त नि।
ल चेयर्स।
मिठो छ है कान्छी।
सबैको त्यस्तै हो, जुन देशमा गयो भने घुम्ने खाने बाहेक केही छैन।
यो के हो, यो मैलो कलर हो। आज पत्याउँदैन।
पुरै नि घिउ
त्यो त अघि पनि खाएका त्यहाँ उ गरेर है पाउँदो रहेछ सबै।
थाहा पायो नि त, ठिकै छ।
बाहिर
तपाईँको पो च्याप्पै बसेको बेला त।
दुई दुई ग्लास मही अनि एक ग्लास दुध चिया है, अनि के नाम
यिनीहरूले प्लास्टिकमा लैजाने, खानु मिठो हुन्छ, गुलियो छ, मिठो रहेछ।
हो मिठो रहेछ। अनि मकै व्रत राम्रै कटिरहेको छ आज तपाईँलाई बाहिर भए पनि। चुरम पार्दै दही खाँदै
मम्मीले सबैले कुरा गर्छ।
आफ्नै दुनियाँमा मस्त। यहीँ पारेको होइन नि दाइ यो दही?
झैँ हाम्रै गाईको हो।
जर्सी गाई हो?
हजुर,
कसले हेर्नुहुन्छ त नि यहाँ?
मैले
ए कति मजाको घिउ पक्क जमेको वाला रहेछ कि फेरि दही पनि।
सब घिउवाला हो नि त्यो। नहुने हेर्नु न, मैले बिहान ऊ गरेको मथेको।
मकै हो?
लोकल भएछ, मिठो हुन्छ है।
ल बाटोमा चलाउनलाई मकै पनि
बाहिरको पुरानो भन्दा मिठो हुन्छ यो।
हजुर
अन्त नि
लोकल मकै मिठो हुन्छ नि नानी, अर्ग्यानिकै लोकल मकै मिठो हुन्छ कि।
दही
मिठो हुन्छ कि।
दही
नौमाइल किन राख्नुहुन्छ त है?
फेरि दही 5 कप।
त्यो चाहिँ छुट्टै राख्छौँ कि नौमालिकन, इमर्जेन्सी पऱ्यो भने कसैले लान्छन् काँचो दुध पनि, पाकेको लानेले पाकेको
भर्खर लपक्क तर स्वाट्टै हाल्नु हुँदैन।
लगेनन् भने बेलुका पकाइदिने, घिउ बनाइदिने। बाहिर नि त्यो सबै घिउ तार्लेछ।
अन्त ल ल दुध दही मही सबै पाएँ, अहिले खोजेको नपाएर
ल यो दुधमा मोही राख्ने हो।
के अँ हामी त माथिबाट खोज्दै आएको कि नानी।
हाम्रो यहीँ हुन्छ कि।
मम्मीसँग हिँडेपछि फेरि
अन्त नि एकजना भाइले त अस्ति अर्डर गरेको, हिजो पथराबाट फोन गरेको त फोनै उयो नभएछ कि।
हामीले अहिले डायरी छोडे एउटा दिदीहरू तपाईँहरू जस्तै घुम्न आउनुभएको।
ए अँ
हामीले लिएको चाहिँ हो यो ठाउँमा लोकल खाजा घर माछापुच्छ्रे छ, धिताल पोखरी रहेछ।
ए अँ कुन चाहिँ गाईको कसरी छ नि, लोकल गाई हो कि जर्सी हो?
मोमो चाउमिन चटपट पानीपुरी लगायत सम्पूर्ण खाजाहरू पाइन्छ अरे। हामी चाहिँ मेल्नी दुध दही मही सबै पाइयो।
ल ल बाबु ल ल यहाँ राखौँ कि यसमा राखौँ, यसमा राखौँ कि यहाँ
अब मम्मीलाई अब यति भएपछि मिठो
त्यति भन्नुभएको हो।
भात पनि रुच्छ, निद्रा पनि लाग्छ आज यति भएपछि। लाउनुहोस् यो दुध हाल्नु,
निद्रा लाग्छ। यो दुध है, दही हो है।
त्यो दही अनि त्यो दुध अट्छ त्यहाँ कि ब्यागमा हालिदिउँ?
मेरो पनि फेस राखै त्यहाँ।
ए गइन्न होला आज, नेक्स्ट टाइम गइन्छ कि। ल
ममताको पानी अटेन पहिला
धेरै लामै हुन्छ भिडियो, फेरि लामो बनाउँदाखेरि आजको लागि यति नै हुन्छ होला। See you in next video. अहिले त सबै ए लामो चस्मा कहाँ गयो, सबै लुकिभ्या अहिले त। उस पनि के अरे हिमाल पनि सबै लुकिभएको छ। आजको लागि चाहिँ यति नै हुन्छ होला। अब घर गएर नुहाइ धुवाइ गर्न चाहिँ अरू भन्दा नि यो बाटोको धुलोले एकदमै धुलो धुलो भयो कि। आजको लागि चाहिँ यति नै। See you next video and make sure to comment. Main कुरा चाहिँ कमेन्ट गर्नुहोला नभुलिकन है त। Bye bye.